पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
अनि एकजना माननीयज्यू हराउनु भयो रहेछ, सभामुखज्यूले माननीय कृष्ण कुमार कार्की, कृष्ण कुमार कार्की भनेर नाम बोलाउनु भयो 3-4 पटक। उहाँ हराउनु भयो अरे संसदबाटै भन्ने कुरा पो आयो। बोल्नलाई नाम टिपाएर बिचरा मान्यज्यू कता हराउनु भएछ? के त्यस्तो पिर परेछ उहाँलाई?
जनआस्थाले एउटा सनसनीखेज समाचार प्रकाशित गरेको, उहाँ हराउनु र जनआस्थामा उहाँको विषयमा रङ्गीन मनोहर कहानीसहितको गम्भीर न्युज आउनुको संयोग मानव जङ्गलमा चितुवा कराउनु र खोरमा सिँगारी बाख्रो हराउनुको संयोग जस्तै एकै एकै समयमा हुन गयो। अब जनआस्थाले राखेको भिडियो यद्यपि मेटाले डिलिट गरिदियो,
डिलिटै गरिदियो?
तर त्यो भिडियो फेरि सामाजिक सञ्जालमा पुरा भाइरल छ। उहाँको Nigerian girlfriend, not only girlfriend, live in रिलेसनमा बसेको एउटा नाइजेरियन 26 वर्षीय युवती, त्यो युवतीसँग उहाँको एफेयर मात्र होइन कि त्यसबाट बच्चा नै डेलिभरी हुने अन्तिम अवस्था रहेछ र त्यो बच्चालाई गिराउनको निम्ति, एबर्सन गर्नको निम्ति कोसिस गरेको त्यो महिलाले, तर यिनै मिस्टर कृष्ण कार्की भनिने सांसदले नगर्ने, त्यो बच्चालाई म आफ्नो नाम दिन चाहन्छु, म बच्चाको पिता हुन लालायत छु भनेर उनलाई ब्रेनवास गरेको अवस्था र अहिले चाहिँ कुनै नर्सिङ होममा उपचार गरिरहेको क्षेत्रपाटीतिर त्यो महिलाले डेलिभरीको अन्तिम अवस्थामा हुँदा लापत्ता भएको, फोन नउठाउने, मेसेजहरूको रिप्लाई नदिने त्यो अवस्था आएछ। यसो गरिदियो सर, यो कति कुराहरू अब्जसिया हुन्छ, कहाँबाट ल्यायो भनेर हामीलाई नै यिनीहरूले टोकस्न सक्छन्। एउटा न्युज छ, म पढिबाजी सुनौ।
न्युज के जनआस्थाको? होइन, पर्दैन, त्यो सबैले पढिसक्यो, पर्दैन, उहाँको भिडियो आइसक्यो, अब त्यो समाचारै पढिबा चाहिँ सुनाउनु पर्दैन।
जनआस्थाको यसो भिडियो नै आइसक्यो भन्ने बित्तिकै जान्नेलाई छान्ने भने त
अनि यो फेरि जनआस्थालाई चाहिँ किन आउँदो रहेछ कि सर? होइन, जनआस्था हात धोएर लाग्यो भएर चाहिँ हो कि क्या हो, के हो रहेछ सर यो?
होइन। मान्छेलाई भ्रम छ जनआस्था रासोपाको पछाडि कुद्यो, बिल्कुल गलत। किनभने रासोपा उसले
कि जनआस्थाले कतै डिपफेक भिडियो पो ल्यायो कि?
छैन, होइन, छताछुल्ल छ, डिपफेक होइन।
त्यही जनआस्थाले प्रकाशित गरेको समाचारमा ती महिला, तपाईँले भन्नुभयो नाइजेरियन महिला, ती महिलाले पठाएको मेसेजको स्क्रिनसट पनि हालिएको छ। म अन्यायमा परेँ, मलाई सहयोग गर्नुहोस् भनेर उहाँले मेसेज पठाउनु भएको रहेछ। अनि बल्ल त्यस पछाडि कम्युनिकेसन सुरु भएको रहेछ। अनि के भयो भन्दा उहाँले सबै बेली विस्तार लगाउनु भएको छ, आफ्ना फोटो भिडियोहरू उहाँले सबै सेयर गरिदिनु भएको रहेछ। त्यही आधारमा त्यो समाचार प्रकाशित भयो।
गर्नुभएको छ।
त्यस पछाडि मान्यज्यू हराउनु भयो होइन। मान्यज्यूहरू चाहिँ यस्तै यस्तै गरी सकिने भयो क्या हो? जनआस्थाले नै सिद्ध्याउने भयो क्या मान्यज्यूहरूलाई?
होइन,
सुदन गुरुङ मान्यज्यूलाई पनि उहाँ के मन्त्री पदै खाइदियो होइन। अब यता मान्यज्यूको यता यस्तो यस्तो छ होइन, के के आउने हो, के के आउने हो। किशोर दाई भर्सेस रासोपा होला जस्तो छ क्या अहिले त।
होइन, किशोर दाई भर्सेस काङ्ग्रेस पनि थियो, किशोर दाई भर्सेस माओवादी पनि भयो, जो एमाले पनि भयो, एमालेलाई पनि छाड्नु भएन।
एमाले नै भयो नि कुनै समय।
खुद उहाँले आफ्नो मेन्टर, आफ्नो गडफादर वामदेव गौतमलाई छोड्नुभयो त। अरूका छोरा जेलमा, वामदेवको छोरो रेलमा भनेर उहाँले अनेक गरेर खण्ड पाखण्ड गरेर वामदेवजीको छोरा हरिश गौतमले चिनमा गएर पढेको कुरा पनि लेख्नुभयो, सबै गर्नुभयो। उहाँले कसैलाई छाड्नुहुन्न। उहाँको न्यारेटिभ्स नै छ, मकै बेच्ने गरिब सीमान्त तल्लो वर्गको मान्छे छुन्न, सत्तामा पुगेकाहरूको विकृतिलाई छोड्दै छोड्दिनँ, चाहे त्यो आफ्नो बाबुआमा नै किन नहोस् भन्ने छ उहाँको। उहाँको वास्तवमा स्लोगान नै त्यही छ। र उहाँको पत्रकारिताको धार हेर्दा त्यो करौती जस्तो के, करौतीले काटेरै छाड्छ। उहिलेदेखि जनआस्थामा यस्तो, यो त साधारण हो जनआस्थाको लागि।
फेरि के भन्छ, हन्टा भाइरस भन्दा नि डेन्जरस, त्यो घन्टा भाइरस लागेकाहरूले चाहिँ श्रीषा कार्कीको हत्यारा, श्रीषा कार्कीको हत्यारा भनेर मात्रै उनीहरूलाई लेखिरहेका छन् होइन। श्रीषा कार्कीको हत्यामा त उनले अब माफी पनि मागिसके, राज्यले उनलाई सजाय दिनु पर्थ्यो भने त्यति बेला पक्राउ पनि गरेको थियो होइन। त्यति बेला ट्रायल भयो कि भएन यद्यपि त्यो चाहिँ थाहा छैन, ट्रायल गरे भइहाल्यो। तर आजको पत्रकारितामा धेरै मानिसहरू चाहिँ किशोर दाईको प्रोडक्टहरू रहेछ नि त, मूलधारका मिडियामा धेरै मान्छेहरू।
छन् गुणराज लुइटेल, सुधीर शर्मा, अरुण बराल, सीताराम बराल, विश्वमणि सुवेदी, त्यसपछि तपाईँको कृष्णज्वाला देवकोटा, भीम उपाध्याय, कृष्णज्वाला स्तम्भकार म भएँ, म पनि त्यहाँको स्तम्भकार हुँ।
ए कृष्ण ज्वाला पनि हो?
भीम उपाध्याय सबै स्तम्भकार हो हामी। आनन्दराम पौडेल हामी त्यहीँ लेख्थ्यौँ।
ए जनआस्थामा?
म हो यस जनआस्थामा बारबरा एडम्स पनि स्तम्भकार हो।
ए
टिमोथी ओलिभर हिबर भन्ने एकजना सैन्य कमान्डर थिए अमेरिकाको, उनी पनि स्तम्भकार हुन्। चाइनिज मूलको लेखकहरू, इभन तपाईँको उनले धेरै धेरै अब राजेन्द्र स्थापितको अन्तर्राष्ट्रिय कोलम त्यत्तिकै फेमस भन्नाले किशोर श्रेष्ठको जनआस्था जनआस्था मात्रै होइन, त्यो सशक्त हतियार हो। म तपाईँलाई याद दिलाउँछु।
फेरि होइन, यो नबुझ्या चाहिँ क्या, हाम्रो घन्टीवालाहरू नबुझेको हो, कसले दिन्छ यस्तो मेसेज भन्ने लाग्छ नि त। अब आज त ती युवतीले पठाएको मेसेजको स्न्यापसटै उहाँले हालिदिनु भएको छ, त्यो पत्रिकामा आएको छ होइन।
हाल्नु
अरू बेलामा अस्ति दिल्ली सानले भने होइन, कसैले दिनै पर्दैन, तिम्रै नजिकका मानिसहरूले दिन्छन् इन्फर्मेसन भनेको थियो।
पर्दैन।
अब सुदन गुरुङको हिसाबमा उनकै निकटका मान्छेले दिन्छन्, अरूको हिसाबमा उनकै निकटका मान्छेले दिन्छन्, कोही न कोही त दुश्मन हुन्छ नि, आसपासमा दुश्मन हुन्छन् नि होइन।
तपाईँलाई म एउटा कुरो भन्नु, अलिकति यो केही समय छुट्टी लिएर युट्युबबाट तपाईँ होलिडे मनाएर 20 दिन जति तपाईँ प्रेस काउन्सिल जानुहोस्। प्रेस काउन्सिल अन्त त पत्रिकाहरू लगभग अब काहीँ धमिराले खाए, काहीँ के भयो होला, चिलिम फर्क्यो होइन। अब त्यो डिजिटल फर्मेटमा पनि सबै छैन, पछि पछि 70 साल पछिको होला गुगलमा। तपाईँले जनआस्था 50 सालदेखि निस्किन्छ, 51 52 51 सालदेखि दृष्टिबाट छुट्टिएको हो कि जनआस्था। तपाईँले केही गर्नु पर्दैन, तपाईँले त्यो अखबारको टियुको लाइब्रेरीमा पनि छ जनआस्था होइन। तपाईँले त्यो जनआस्था प्रत्येक हप्ताको बुधबार निस्किन्छ, हरेक बुधबार भन्नाले वर्षमा 55-56 कपी निस्किन्छ। तपाईँले केही हेर्नु पर्दैन, त्यसको टाइटल हेर्नुहोस्, त्यो सबै पढ्न त सकिँदैन, इन्ट्रेस्टिङ कुरा खिचेर ल्याउनुहोस्, तपाईँ छक्क पर्नुहुन्छ, अरे यो पो हो त इन्भेस्टिगेटिभ जर्नलिजम, कति मसिनो सूचना। तपाईँलाई याद दिलाउँ, देवयानीको कारण दरबार हत्याकाण्ड हो भन्ने मान्यता त 57 साल 58 सालमा स्थापित हो। देवयानी र युवराज, तत्कालीन युवराज दिपेन्द्रको बिचमा प्रेम सम्बन्ध भएको, त्यो सम्बन्धले पशुपति शमशेर जङ्गबहादुर राणा को फ्यामिलीलाई रानी ऐश्वर्याले देखि नसकेको कुरा, किनभने चन्द्र र जुद्ध खलकको लडाइँ त दरबारमा छँदैछ। यो कुरा उहाँले 56 सालमा छापे ल, एक वर्ष अगाडि माओवादीको म छक्क परेको कुरा, चौथो विस्तारित बैठक हो, म पनि एउटा सहभागी, त्यहाँभित्रको सबै हुबहु ल्याइदिन्छ, स्क्यान नै गरेको छ। माओवादीको गोप्य बैठक कहाँ हो, त्यो लोकेसन चाहिँ उनले तोक्न सकेनन्, त्यो तोक्न चाहेर पनि सकेन, मिल्दैन त्यो मारिहाल्थे होइन। नत्र भने तपाईँको फलाना ठाउँ नजिकै भनेर इन्डियामा भएको भनेर सबै निकालिदिनुहुन्छ। माओवादीभित्रको अन्तर सङ्घर्ष, त्यहाँभित्रका शक्ति सङ्घर्ष, त्यो कम मसिनो सूचना हो। छापमारहरू कहाँ बस्छन् खान्छन् त्यो हुबहु ल्याइदिनुहुन्थ्यो। कतिले चाहिँ यो पत्रिका होल नै तपाईँको इन्टेलिजेन्सबाट सञ्चालित भनेर पनि भने, तर किशोर दाईको बाल हल्लिएन। किशोर दाईलाई सेनाले समेत एक्सन गर्न खोजेको।
त्यो सेनाले पनि
गोपाल बुढा अर्को गोपाल बुढाथोकीको सागु पनि त्यस्तै हो। गोपाल बुढाथोकी बरु हिरासतमा गए, किशोर दाईलाई पक्रिएर लग्यो तर थुन्न सकेन। उहाँलाई श्रीसा काण्डको आधारमा मात्रै मान्छेले सम्झिन्छन्, त्यस्ता कति हो कति उहाँले यति धेरै सूचनाको भण्डार। मलाई लाग्छ अहिले मान्छेहरू सोसियल मिडियाको चाङमुनि पुरिए, तर अखबार मलाई आज पनि टट्कारो छ, मलाई धेरै कुरा कण्ठस्थ पनि छ, म त्यसको स्तम्भकार। अरे बाफ्रे, बुधबारको बिहान सबै कर्मचारी थरर हुन्थे, हामी कहीँ गएर रक्सी पिएको न्युज आयो कि मरेर जानुभयो। लोहनी हुनुहुन्छ नि हाम्रो पत्रकार, उहाँले त्यतिखेरको अप्रिय कुरा नै भनौँ, कुनै क्लबमा गएर रक्सी पिउनु भयो।
इन्द्र लोहनी के अरे
रक्सी पिएपछि कुनै उहाँले अतिथि बोलाएको एकजना भिआइपी नेतासँग उहाँको आतालाल भयो र इन्द्र लोहनीले त्यो नेता पिटेको कुरा पनि आएछ।
हो र?
कस्तो कुरा आएको छ तपाईँको, दिपेन्द्रले कसरी मर्निङ वाक गर्थे, युवराज पारसको त्यो प्रवीण गुरुङ हत्याकाण्डको भित्री कुरा सबै निकालिदिएछ। भनेपछि त्यतिखेर देवप्रकाश त्रिपाठी, किशोर श्रेष्ठ, शम्भु श्रेष्ठ, गोपाल बुढाथोकी, किशोर नेपाल त अब एनालाइसिस गर्थे के गर्थे। भनेपछि सूचनाको भित्री तह स्रोतमा पुगेर सबै खोतल खातल गर्न सक्ने। र अचम्मको कुरा अहिले युट्युबमा मान्छे फुरफुर फुरफुर गरेका छन्, के के नबुझ्यौँ भनेका छन्। आज म तपाईँलाई दाबी गर्छु, चाहे मेरो मित्र हेमन्त सेडाई होस्, चाहे म होस्, तपाईँको मिडियामा बोल्ने कैयौँ अरू आनन्दराम पौडेलजी, हामी सबै अखबारबाट लेखेर उदाएका हौँ।
र म गर्व गर्छु कि अखबारबाट आएका मान्छेमा त्यो तागत हुन्छ कि इन्फर्मेसनको सिलसिला, त्यसलाई व्याख्या गर्ने पावर। अहिले यो सोसियल मिडियाबाट मसरुमिङ भएर यसो मोबाइल सोबाइलले खिचेर टाकन टुकन बोलेर संसदमा अरूले लेखेका पढिबाजी सुनाउने यो हाइब्रिड टाइपका होइनौँ हामी। हामी सब परिपक्वता छ, सूचना छ, ज्ञान छ, इतिहास छ। र किशोर दाईसँग त म कैयौँ दिन बसेको पनि छु, उहाँले मलाई माया पनि गर्नुहुन्थ्यो, मेरो कलमको तारिफ पनि गर्नुहुन्थ्यो, फेरि दुःख पाएको मान्छेप्रति उहाँको सिम्पेथी पनि थियो। किशोर दाईका कैयौँ कुरा मलाई मन पर्दैन थियो, उहाँले कैयौँ कुरा मेरो मन पराउनु हुन्न थियो, रिजर्भेसन थियो। तर एउटा कुरो उहाँ इन्फर्मेसनको चाहिँ ट्याङ्कर, उहाँ इन्फर्मेसनको भण्डार नै हो। र अहिले उहाँले ल्याउन नचाहेको वा नल्याएका कति सूचना होलान्, उहाँले साँच्चै बुझेको जानेको जति ल्याउने हो भने ध्वस्त पारिदिनुहुन्छ। अनि मान्छे आश्चर्य मान्छन् कि रासपाको यो न्युज ल्यायो, त्यो फलाना ल्यायो, अनि जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदन छाप्यो। यो त
मदन भण्डारीसँग पनि निकै निकटमा थिए जस्तो छ होइन।
हो हो हो
हिजो मात्रै उहाँले मदन भण्डारीको एउटा फोटो सेयर गर्नुभएको छ होइन।
हो।
मदन भण्डारी हत्याकाण्डको पनि इन्फर्मेसन धेरै छ होला है उहाँलाई।
अब हुन त उहाँलाई मदन भण्डारी, जननेता मदन भण्डारीको विषयमा विवादित पनि बनाए होइन, उहाँले के के इन्फर्मेसन फ्लो गरेको झुटो आरोप पनि लगाए। I don't think so. Kishore दाई भनेको मदन भण्डारीको भक्त हुनुहुन्थ्यो, उहाँ अखिलको कार्यकर्ता हो। उहाँ 7-8 म जस्तै 7-8 पढ्दैखेरि अखिलमा सङ्गठित भएको, राजनीतिक नै गर्छु भनेर उदाएको। यो विषयमा त हाम्रो पूर्व सांसद नारायण ढकाललाई धेरै जानकारी छ। उहाँको गुरु नारायण ढकाल हो पत्रकारितामा, कमल कोइराला हो, बितेर जानुभयो, मातृका प्रसाद कोइराला नेपालको पहिलो जनताको छोरो प्रधानमन्त्रीको रूपमा उदाएको, उहाँको छोरो कमल कोइराला जो दृष्टिको सम्पादक हुनुहुन्थ्यो, किशोर दाईको मेन्टर भनेको उहाँहरू हो। र कमल कोइराला हो, नारायण ढकाल हुनुहुन्थ्यो भूमिगत कालमा, त्यसपछि कमल कोइराला हुनुभयो, प्रदीप नेपाल त्यसको इन्चार्ज हुनुहुन्थ्यो।
त्यो दृष्टिको सम्पादक पहिला कमल कोइराला हुन्।
मदन भण्डारीले डाइरेक्ट त्यो कुरा त्यो उहाँको छत्र छायामा चल्थ्यो, पार्टी प्रोपोगान्डा डिपार्टमेन्ट उहाँले सम्हाल्नुहुन्थ्यो। र उहाँको मदन भण्डारीले चाहिँ
यहाँ उहाँले फोटो हाल्नुभएको छ, मदन भण्डारी, कमल कोइराला, प्रदीप नेपाल, नारायण ढकाल र किशोर श्रेष्ठ भनेर।
हो, मैले तपाईँलाई भनिहालेँ, त्यो फोटो हेरेको थिइनँ तर मलाई थाहा छ कि यो कुरा। पुण्य गौतम भने नि कस्तो मान्छे हो भने नि नपत्याउँदो मान्छे हो। योसँग धेरै पुरानो इन्फर्मेसन छ। म पनि 50 लागेँ नि त सर, म पनि लड्तरो मान्छे होइन, आत्मप्रशंसा गरे होइन। कसको नाभि कहाँ गाँसिएको छ, किशोर दाईले माओवादीभित्रको सूचना कहाँबाट लिनुहुन्थ्यो भन्ने पनि मलाई थाहा छ कि। फेरि पहिलो उहाँको इन्फर्मेसन स्रोत मारिनुभएका साहित्यकार हुनुहुन्थ्यो, कवि हुनुहुन्थ्यो एकजना मारिनु भयो नि, कस्तो नाम ठ्याक्कै भुलेँ मैले, कृष्णसेन, त्यसपछि महेश्वर दाहालजीहरू।
ए
र उहाँको माओवादीको एउटा लेयरमा राम्रो सम्बन्ध थियो।
कृष्ण सेन इच्छुक त आफै पत्रकार हुनुहुन्छ।
कृष्णसेन पत्रकार हुनुहुन्थ्यो, उहाँले त्यहाँबाट पनि लिनुहुन्थ्यो। र कृष्णसेन मारिएको पहिलो सूचना ब्रेक गर्ने नि उहाँ होला, खरानी हुनुभयो भनेर उहाँले लेखेको धेरै आश्चर्य लाग्यो। कृष्ण केसी र हिमाल शर्मा बाँचेका छन् आज कसैको कारणले हो भने किशोर दाईको कारण। किशोर दाईले न्युज ल्याउनु भयो, भैरवनाथ गढमा यिनीहरूलाई राखिएको छ भनेर। त्यो समाचार आएपछि वामदेव गौतमले राजा वीरेन्द्रसँग ठाडै कुरा गरेर हिमाल शर्मा र कृष्ण केसी मैले क्रम गरेका केटाहरू हुन्, तिनीहरू बाँच्नुपर्छ भनेपछि राजा वीरेन्द्रको एडिसीले तत्कालीन सेनासँग, सेनाको जेनरलसँग कुरा गरेर उहाँलाई बचाएको हो। त्यसमा किशोर दाईले मान्छेको ज्यान लिनुभयो भनेर अहिले अफवाह फैलाउँछन् नि, ज्यान बचाएको पनि छ। र मेरै कुरा गर्नुहुन्छ भने मलाई कैयौँ सङ्कटहरूबाट उहाँले बचाउनु भएको छ। म जब माओवादीबाट विद्रोह गरेर आएँ, सेनाले मलाई सिद्धाउन खोजेको थियो त्यतिखेर, यो माओवादीको सहरी विद्रोह सम्हाल्ने मान्छे भनेर। किशोर दाईले कुरा नगरिदिएको हो भने किशोर दाईले वामदेव गौतमलाई भन्नुभयो, वामदेव गौतमको राजा वीरेन्द्रसँग न्यानो सम्बन्ध थियो र राजा वीरेन्द्रले वामदेव गौतमलाई 2058 सालमा प्रधानमन्त्री बनाउँदै हुनुहुन्थ्यो। दरबार हत्याकाण्ड भयो, त्योभन्दा एक महिना पछाडि 2058 साल जेठमा दरबार हत्याकाण्ड भयो। पूर्व सचिव, गृह सचिव श्रीकान्त रेग्मीज्यूले यो कुरा भन्नुभयो, पछि किशोर श्रेष्ठले पनि यो कुरा भेरिफाई गर्नुभयो। 2058 साल असारको अन्तिमसम्ममा वामदेव गौतमलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने, त्यो सरकार हटाउने, प्रचण्डलाई शान्तिवार्तामा ल्याउने र प्रचण्डसँग मिलेर शासन सत्ता चलाउने र त्यसपछि
त्यही भएर दर हत्याकाण्ड भएको।
त्यो पनि भन्छन्, त्यो पनि भन्ने मान्छेहरू छन्। र वामदेव गौतम ठुलो दुर्भाग्यमा परी भनेर गुवा गुवा रुनु आएको छ त्यतिखेर। र वामदेव गौतमको यस्तो पहुँच थियो कि राजा वीरेन्द्रले दुईजना कम्युनिस्ट नेतालाई हृदयदेखि मन पराउने, एकजना जननेता मदन भण्डारी, तिनजना, अर्को मनमोहन अधिकारी, अर्को चाहिँ वामदेव गौतम। वामदेव गौतमसँग त यति सुमधुर सम्बन्ध कि लोकेन्द्र बहादुर चन्दको पालामा उहाँले वामदेव गौतमलाई नै डिफ्याक्टो प्राइम मिनिस्टर सम्झिनुहुन्थ्यो राजा वीरेन्द्रले। र वामदेव जहिले पनि म प्रधानमन्त्री बन्थेँ तर वीरेन्द्रको हत्या हो भनेर अहिले पनि चुकचुकाउँछन्।
ए
तपाईँलाई मैले इन्ट्रेस्टिङ कुरो गरौँ, किशोर दाईलाई सञ्चार मन्त्रीको अफर आयो, यो कुरा धेरैलाई थाहा छैन, धेरैलाई थाहा नभएको कुरा म तपाईँलाई गर्दैछु। उहाँलाई श्री शमशेर जङ्गबहादुर राणाको ठाउँमा उहाँलाई लान खोजेको थियो सञ्चार राज्य मन्त्रीमा, दाइले नो भने हो जानुभयो।
ए श्री शमशेर पनि भित्र जानुभयो।
यो दाइले स्वीकार्नुहुन्छ हुन्न, मलाई एकजना यो सचित शमशेर जङ्गबहादुर राणा भन्ने जोरपाटीमै बस्नुहुन्थ्यो, उहाँको अलिकति क्यान्सरले गर्दा मुख बाङ्गिएको थियो, उहाँ राज्यसभा स्थायी समितिको सदस्य हुनुहुन्थ्यो। अब तपाईँलाई के ढाँट्नु होइन, अचम्मको कुरा गर्दैछु म आज। उहाँले मलाई नै साह्रै मन पराउने। अब म त्यतिखेर आर्टिकल लेख्थेँ, नारायण ढकालले मन्त्री खान अस्वीकार गर्नुभयो, पूर्व सांसद, त्यो कोटामा कमल चौलागाईजीलाई मन्त्री बनाउनु भयो। त्यसपछि उहाँहरूले त्यतिखेर अञ्चल प्रशासक आदि इत्यादि बनाउने चलन थियो क्या। अब म त वास्तवमा जनआन्दोलनको पक्षमा थिएँ। उहाँले यो कुरा थाहा पाएपछि सचित शमशेर जङ्गबहादुर राणाज्यूको घर र मेरो घर धेरै टाढा छैन, म मर्निङ वाक गर्दा त्यहीँबाट हिँड्थेँ, नमस्कार पनि गर्थेँ। एक दिन म मर्निङ वाक गरेर, म पनि मर्निङ वाक गर्ने होइन, सँगै परिएछ कि त्यो गोकर्णमाथि, उहाँ चाहिँ दलबल 3-4 जना सहित हिँड्नुहुन्थ्यो। ओहो पुण्य बाबु के छ भन्नुभयो, नमस्कार हजुर गरी, ल आउनुहोस् कफी पिउँ भन्नुभयो। उहाँले घरैमा लानुभयो, त्यहाँबाट हिँड्दै आइयो। बाबु तपाईँको उमेर कमै रहेछ, एउटा इतिहास रच्नु पऱ्यो भन्नुभयो। हेर्नुहोस् है, त्यो पद खाइदियो भने फरक नपर्ने रहेछ जस्तो लाग्छ कि मलाई। उहाँले के भन्नुभयो भने अञ्चल प्रशासकको रूपमा युवा उमेरमा तपाईँ जानुहोस्, तपाईँ योग्यतम हुनुहुन्छ भन्नुभयो। म त छक्कै परेँ क्या। त्यो चाहिँ अञ्चलाधीश सरह नियुक्ति गर्थे क्या त्यतिखेर राजाले, राजाको शासनमा। जस्तो त्यतिखेरका अञ्चल प्रशासकहरू झन्डै झन्डै मन्त्री सरह हुन्थे, सहायक मन्त्री, राज्य मन्त्री सरह हो। त्यही बेलामा उहाँले भनेको यो किशोर श्रेष्ठ बाबुलाई सञ्चार राज्य मन्त्रीमा ल्याउँ भनेको मान्नु भएन, अनि त्यही भएर शीर्ष शमशेरलाई ल्याइयो भन्नुभयो उहाँले।
ए अँ
उहाँ चाहिँ कोर टिमको हुनुहुन्थ्यो कि राजा ज्ञानेन्द्रको, उहाँ हुनुभयो। अनि त्यसपछि एक दुईजना अरू थिए, मरेर जानुभयो। एकजना यो सूचना प्रविधि को उहाँ प्रमुख पनि हुनुभयो, शरदचन्द्र शाह, सचित शमशेर, शरदचन्द्र शाह र डाक्टर केशरजङ रायमाझी, उहाँहरू तिनजनाको हाइली सिफारिस चल्थ्यो। र सचित शमशेरले मलाई साह्रै माया गर्ने। तर या सर एउटा कुरा के हुँदो रहेछ भने यो शक्ति भनेको यस्तो निर्दयी चिज रहेछ नि। तिनै सचित शमशेर जीवनका अन्तिम दिनमा रोएर बिते। म त्यहाँ कहिलेकाहीँ जान्थेँ, बाबु कोही आउँदैनन् फर्केर भनेर। अहिले कटुवाल कहाँ कोही जान्छन्? तपाईँ जानुभएको छ, म पनि गएको छैन। कटुवाल पावरमा हुँदा उनको दैलोमा भिड हुन्थ्यो। अहिले केपी शर्मा ओलीज्यूलाई भेट्न जान छोडिसके, पावर सिफ्ट भएपछि। भोलि बालेन शाह पनि नबरी भए चाहिँ काले शाह चाहिँ त्यही हुने हो। बाबुराम भट्टराई कहाँ को जान्छ? बलेको आगो ताप्ने सचित शमशेर। अब त्यो राणाहरूको एउटा स्वभाव हुँदो रहेछ कि चाकरीदारहरू आइदियोस्, नमस्कार गरिदियोस् भनेर आफै फोन गरेर बोलाउने कि बाबु अनि के फुर्सद के छ, आउन यसो कफी खाउँ भन्ने बोली लरबरिया थियो। सचित शमशेर त्यस्तो पावरफुल मान्छे, या 101 काङ्ग्रेस र कम्युनिस्टका नेता उनको दरबारमा हाजिरी बजाउन जान्थे। त्यस्तो मान्छे पछि एकान्तवासमा डिप्रेसनमा बित्नुभयो। हेर्नुहोस् है, हो मैले यो किशोर दाईलाई किन सम्झिन खोजेँ भने किशोर दाई भनेको इन्फर्मेसनको भण्डार, उहाँसँग यति अथाह सूचना छ, त्यो सबै उहाँले ल्याउनुहुन्न। ल्याउनु भयो भने सबका 3 पुस्ते होइन 10 पुस्ते कुण्डली उहाँलाई थाहा छ। कसले कहाँ बस्यो कहाँ खायो। रवि लामिछानेजीको विषयमा त उहाँले एक दिन मसँग भन्नुहुन्थ्यो कि रवि लामिछानेले अमेरिकामा बसेदेखि को कोसँग भेट्नुभयो, को कोसँग के गर्नुभयो, सबैको डिटेल्स मसँग कुनै दिन ल्याइदिन्छु भन्नुहुन्थ्यो। ल
ए को कोसँग भेट्नुभयो, को कोसँग बस्नुभयो?
अरे को कोसँग बस्नुभयो, को कोसँग भेट्नुभयो, उहाँका कारोबार के थिए, व्यक्तिगत रिलेसन के थिए, त्यसका इन्फर्मेसन उहाँसँग 5 ढोका छ।
ए ओके, म प्रसङ्ग हामी एउटै प्रसङ्गबाट अलिक टाढा गयो होइन।
त्यस्तो किशोर भाइ
अनि आज अब हर्क साम्पाङले सङ्घीय संसदमा के हो ताण्डव देखाएका हुन् कि इतिहास रचेका हुन्?
इतिहास रचना
6 सिटको पार्टीले हेर्नुहोस् त वेल घेराउ गर्दै होइन नयाँ शैलीमा उहाँले पर्चा टाँगेर होइन संसदभित्रै विरोध गर्नुभयो। संसदभित्र यसरी पर्चा टाँगेर विरोध गरेको सायद पहिलो पटक होला।
क्रिएटिभ डेमोन्स्ट्रेसन भन्छु म। हरेक क्रान्तिकारी कुराहरू सुरुमा मान्छेलाई पच्दैन। त मान्छेले भने यो संसदीय कानुन, ऐन, नियमावली, संविधान कहाँ कसको बर्खिलाप चाहिँ भयो त? त्यो कुन ठाउँमा चाहिँ पम्पलेट छातीमा टाँस्न पाइँदैन, डेमोन्स्ट्रेसन गर्न पाइँदैन भनेर लेखेको छ। त्यही राजसभाको सांसद आफ्नो बारेमा
होइन, नाङ्गिन चाहिँ पाउने नाङ्गे होइन भने त्यो अमरेश कुमार सिंह भन्ने,
30औं करोडको सम्पत्ति, 30औं करोडको सम्पत्ति जोडे, चल अचल सम्पत्ति हिजो चरी नाङ्गो थियो, यिनको सम्पत्ति कहाँबाट आयो भनेर उजुरी गर्न विकास ठाकुर गए। त्यो कुरा मिडियाबाजी होला भनेर त्यसलाई पर्दामा डाल्न, त्यसलाई ढाकछोप गर्न यहाँ नाङ्गिए। त्यो कुरो चाहिँ तपाईँको संसदीय मर्यादा हुने। यिनै अहिलेको सामान्य सभामुखज्यू वेल घेर्दै, रोस्टम घेर्दै त्यहाँ ढसमस बसेको कुरा चाहिँ पाच्य हुने
ए उहाँले पनि हेर्नु भएको रहेछ।
हो नि। आएको छ त, भिडियो आइसकेको छ, जीवन विष्ट भाइले राख्नु भएको छ भिडियो।
ए त्यही त, धन्न यिनीहरूको सबैका रेकर्डहरू चाहिँ फेरि आउने रहेछ है, झ्याम झ्याम।
त्यसकारण यो दुनियाँमा अहिले म तपाईँसँग बोलिरहेको छु नि, भोलि म पावरमा पुगेँ भने पनि यी शब्दहरू मेरो लागि या त सञ्जीवनी बुटी हुन्छन् या भारी पर्छन्। किनभने करणी र कथनी एकनाश हुनुपर्छ। तपाईँले क्या अस्ति बुद्धि पुर्याउनु भयो, मलाई नै भ्रम परेको थियो, ए बाबा मनिष झा कस्तो क्रिटिकल भएको, आफ्नै प्रधानमन्त्रीको विषयमा पनि यति क्रिटिकल हुन सक्ने, यिनको हिम्मत र सलाम भने त कहाँ हुनु?
होइन पुरानो भिडियो,
त्यो त तपाईँको केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुँदा बर्बराएका रहेछन्। संसद भने त गुरुकुल हो, यो भजन चौतारी होइन, यो त युनिभर्सिटी हो भनेका रहेछन्, चिया पसल होइन।
चिया पसल होइन भने।
अहिले चाहिँ के हो त? अहिले प्रधानमन्त्रीले संसदमा टेर्दै नटेर्ने, सांसदहरूलाई ऐरे गैरे न गैरे नतु खैरे कुडा कर्कट झार पत्कर मानेर ह्याकुलाले पेल्ला, उहाँको बाणी बक किन बस्यो? अनि तोसिबा कार्की प्रचण्ड सरकारको पालामा बरबराउन सक्ने, अहिले चाहिँ किन बक्के बन्द हुने भनेपछि यो अचम्म छ, अनौठो छ। अनि एउटा काम गरिदिए पुग्ने रहेछ, उहाँहरूको पुरानो भिडियोको क्लिप्स काटिदिए पुग्छ, उहाँहरूको पुरानो भिडियो सेयर गर्दै पुग्छ। र याद गर्नुहोला, मलाई
त्यति भयो कर्मकाण्ड पुग्ने रहेछ होइन।
होइन इतिहासमा यति थियो छिटो स्खलन कसैको भएन कि आज हिजोसम्म उनीहरू के भन्थे थाहा छ? जतिखेर रवि लामिछानेको रिहाई भयो, नेपालको अदालत मात्रै एउटा जिउँदो र जीवित इन्स्टिट्युसन रहेछ जसले न्याय दिन्छ, न्यायको मन्दिर रहेछ, वाह भनेर भिडियो सेयर गरे। आज सपना मल्ल प्रधानज्यूले वरीयता मिचेर चौथो मर्यादा क्रमको चौथो वरीयताका डाक्टर मनोज कुमार शर्माज्यूलाई प्रधान न्यायाधीश नियुक्त गर्ने विषयमा रोलक्रम मिचियो भनेर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यूले रिट निवेदन लिएर जाँदाखेरि त्यसलाई दरपेट बारम्बार गर्यो। आज श्रीमान कार्यवाहक कायम मुकाम प्रधान न्यायाधीश श्री सपना मल्ल प्रधानज्यूले त्यो रिटलाई दर्ता गर्न आदेश दिनुभयो, तैपनि मुख्य रजिस्ट्रारले दर्ता गर्न आनाकानी गर्नुभएको छ। अब न्याय हरायो भनेर वरिष्ठ अधिवक्ताहरूले दिउँसै टर्च लाइट बालेका छन्। बार एसोसिएसनको आकस्मिक मिटिङ भएको छ। संवैधानिक सङ्कटको डिलमा देश छ। सरकारले गरेका काम कारबाहीहरू एकपछि अर्को विवादको घेरामा आएर अदालतले उल्टाएको छ।
सुन न, यहाँ अलिकति जोड्नुपर्ने कुरा छ क्या। जस्तो संवैधानिक परिषदले डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गर्यो, त्यस पछाडि चुलिएको यो विवाद होइन, तपाईँको वरिष्ठतम न्यायाधीश श्री सपना प्रधान मल्ललाई चाहिँ छाडेर त्यसमाथि पनि अर्को 3 जना न्यायाधीशहरूलाई छोडेर चौथो वरीयताको न्यायाधीशलाई चाहिँ प्रधान न्यायाधीशमा सिफारिस गरियो भन्ने मुख्य विवादको विषय थियो।
हो,
र त्यस विषयमा रिट लिएर अदालतमा सर्वोच्चमा जाँदा पनि रिट दरफिट गरेको प्रशासनले चाहिँ तपाईँको जालजेल गरेर अथवा प्रशासनले चाहिँ दर्ता गर्न नमानेको भन्ने विषयमा आज आदेश गरेर के भनिएको छ भने आदेशमा नियमपूर्वक आएका रिटहरू दर्ता गर्नु भने त हो, त्यति भनेर रहेछ आदेशमा होइन।
त्यति
तर आज हेर्नुहोस् त, त्यो सङ्घीय संसदबाट एकजना विवेकशील भन्ने पार्टीबाट आएको विवेकशील एउटा सांसदले के भनेको भने तपाईँलाई राजनीति गर्ने मन भए कोर्ट खोलेर आउनुहोस् रे, के भनेको थियो? मिल्छ सर? शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संसदको रोस्टमबाट न्यायपालिकाको एउटा के भन्छ जजलाई, एउटा सम्मानित जजलाई यो ललकार्न मिल्छ?
ललकार्न मिल्छ, मिल्दैन,
यो भनेको त सर होइन थ्रेटनिङ हो।
Threatening
I take it as consider होइन, यो त थ्रेटनिङ हो के।
हो। त्यही भएर यिनीहरूलाई सेपरेसन अफ पावर पढाउनु पर्ने भयो। शक्ति पृथकीकरणको सिद्धान्त भनेको के हो? लेजिस्लेचर पार्लियामेन्टको असाइनमेन्ट के हो? एक्जिक्युटिभको रोल के हो?
अनि फेरि त्यसमाथि पनि फेरि त्यसमाथि पनि तपाईँको अनगोइङ केसमा त बोल्नै मिल्दैन, हामीले बोल्न नमिल्ने।
जुडिसियरीको इन्डिपेन्डेन्ट भूमिका के हुन्छ? मिल्दै मिल्दैन हो।
अनि सिङ्गो अस्ति एकजना माननीयले के भन्नुभयो, त्यो शिशिर खनाल भन्नेले आरोपै लगाउनु भयो, व्यापारीको चाहिँ उसमा जाने होइन, व्यापारीहरूसँग साँठगाँठ गर्ने, भरौटेहरू भन्ने शब्द समेत प्रयोग गर्नुभएको छ होइन।
अनि
त्यो विषयमा त अझ पछि त्यो हटाउन पनि लगाइयो त्यो शब्दहरू। अब आज अर्को तपाईँको समीक्षा बास्कोटाले हेर्नुहोस् त, कोर्ट खोलेर आउनुहोस् र के। यी कसरी विवेकशील भने सर, यी कसरी विवेकशील क्या?
अनि युट्युबबाट अनि त्यति मात्रै होइन,
यो घन्टी ग्याङमा प्रवेश गरेपछि दिमागमा खालि घन्टा भाइरस मात्रै छिर्दो रहेछ क्या हो?
पुण्य गौतम जस्तै युट्युबमा बोलेर चिनिने हुटुटी भएका केही मान्छे अचानक लटरी चिट्ठा लगाएर सांसद बने। तीमध्ये एउटा वकिल ब्याकग्राउन्डका सांसद, नाम नभनौँ है फेरि यहाँ कानुनका नौसिङ हुन्छन्, तीमध्ये एउटाले फेरि यस्तै च्यालेन्ज गरेछन् सपना श्रीमानको विषयमा, यस्तो उस्तो इधर उधर।
लटरी चिट्ठा नामै लिउँ न, यज्ञमणि न्यौपानेजी होइन, उहाँले पनि के भन्छ ललकार्नु भएको रहेछ होइन। तर यो चाहिँ ठिक होइन जस्तो लाग्छ, किनभने सरकारै ठुलो भयो भने त यिनीहरूलाई के लाग्दो रहेछ भने, यिनीहरूको दिमागमा के रहेछ भने, हामी थ्री पिलर्स अफ नेसनको कुरा गर्छौँ नि होइन, स्टेटको तिनवटा पिलर हुन्छ, सरकार आफ्नो ठाउँमा होला होइन, तपाईँको संसद आफ्नो ठाउँमा होला, र न्यायपालिका पनि अर्को पिलर हो नि त सर।
व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका।
कार्यपालिका र न्यायपालिका तिनवटा फरक पिलर हुन्, सरकार मात्रै अल इन अल होइन नि त। यिनीहरूको दिमागमा चाहिँ
मोन्टेस्क्यूले शक्ति पृथकीकरणको सिद्धान्तमा स्पष्ट रूपमा यसको इन्डिपेन्डेन्सीको विषयमा व्याख्या नै गरेका छ।
यिनीहरूको दिमागमा चाहिँ के रहेछ भने, होइन अब बालेन शाह नै हो यो देशको डिक्टेटर नै बनाउन खोजेको रहेछन् कि यिनीहरूले। यिनीहरूको दिमागमा चाहिँ के रहेछन् भने हामीले भोट पाइसक्यौँ, अब हामीले जे गरे पनि हुन्छ भन्ने रहेछ,
धन्न अदालत छ र सरकारका गलत निर्णय करेक्सन भइरहेको छ, नत्र त हामी एउटा अत्यन्तै क्रूर छायाभित्र अहिले लपेटिएका हुन्थ्यौँ। तपाईँलाई एउटा कुरा भन्छु, उहाँहरूको डबल स्ट्यान्डर्ड हेर्नुहोस्। जतिखेर रवि लामिछानेजीलाई जेलमुक्त गर्ने निर्णय आदेश आयो, त्यो आदेश आएपछि उहाँहरूले संसारकै महानतम न्यायाधीशहरू नेपालमा रहेछन्, नेपालको न्यायालय साँच्चै न्यायको मन्दिर रहेछ भनेर मिठाई बाँड्नु।
न्याय मरेको रहन्छ भनेर।
न्याय मरेको छैन, अहिले पनि भिडियो छ, स्ट्याटस छ। त अहिले उहाँहरूको हित अनुकूल नहुँदा उहाँहरूको लोली र बोली अदालतले मिलाउन सक्दैन, किनभने उहाँहरू कानुनको उल्लङ्घन गर्दै जाने।
नै यसमा त तपाईँको कस्तो भने नि, यो त फेरि प्रिलिमिनरी फेजमा छ क्या, यसमा त ट्रायल भएकै छैन, यो त केसको ड्यु प्रोसेस हो नि त। ड्यु प्रोसेसमा जानको लागि एउटा रिटपूर्वक आएको हो, एउटा नियमपूर्वक आएको रिटलाई चाहिँ प्रशासनमा चाहिँ भाँजो हालेर खारेज गर्न त मिल्दैन नि त। प्रशासनलाई थर्काएर भाँजो हालेर खारेज गर्न त मिल्दैन, त्यो त ट्रायल हुनु पर्ला नि त कोर्टमा होइन। अनि त्यो ट्रायलै नभइकन तिमी यहाँबाट ललकार्छौ त त्यसो भए त सबैलाई निकालो भइहाल्यो नि त।
होइन, प्रिमेच्योर ढङ्गले सुन्नुहोस् है।
तिमीहरूले त यिनीहरूले त न्यायपालिकालाई नि चोखो राख्ने भएनन् क्या, पहिलाकाले भन्दा पनि झन् बढी दलीयकरण गर्ने भयो नि त।
यो यिनीहरूले के सम्झाएछन् भने यो 62
न्यायपालिका सरकारको छाया होइन नि, लाचार छाया होइन नि।
कहाँ हुन्छ, त्यो त एउटा शक्तिशाली निकाय हो र हुनुपर्छ। न्यायलाई मर्न नदिने न्यायको मन्दिर हो। तपाईँलाई एउटा याद दिलाउँ, 2063 को परिवर्तनपछि ट्रान्जिस्टर ल प्रिभेल भयो, किनभने स्वाभाविक थियो त्यतिखेर इन्टरिम कन्स्टिट्युसन थियो, त्यो पूर्णतया फुल फ्लेजेड संविधान आएको थिएन, 72 पछि नै जारी भयो हो। त्यतिखेर मलाई एउटा कुरा याद हुन्छ, त्यतिखेरै सेपरेसन अफ पावरको कुरा चल्यो सर। खिलराज रेग्मीजी त्यतिखेर सर्वोच्चको चिफ जस्टिस हुनुहुन्थ्यो र उहाँलाई प्राइम मिनिस्टर बनाउन दिल्लीबाट तार जोडिएका मान्छेले भरपुर प्रयत्न गरे। नामै भनिदिउँ, स्वर्गीय माधव प्रसाद घिमिरेज्यू दिल्ली भ्रमण गरेर आइसकेपछि सूर्यबहादुर थापा जस्तो भेटरान पात्रलाई पन्साएर त्यतिखेर बाबुराम भट्टराई कोर टिममा हुनुहुन्थ्यो र उहाँको सुझाव अनुसार उहाँको क्याबिनेटपछि खिलराज रेग्मीको क्याबिनेट बनाइयो र संविधान सभा दोस्रो त्यो असाइनमेन्ट लिएर त्यो चुनाव भयो। र तपाईँलाई एउटा कुरा याद दिलाउँछु, कालान्तरमा आफै प्रधान न्यायाधीश रहनुभएका तात्कालीन नेपाल बार एसोसिएसनका अध्यक्ष श्री हरिकृष्ण कार्कीज्यू, कहीँ कतैबाट उहाँले यो इन्टरभ्यू सुनिरहनु भयो भए अवकाशमा हुनुहुन्छ, पक्कै मनन गर्नुहुन्छ। मलाई अहिले पनि याद छ, म, मोहन वैद्य, हरिकृष्ण कार्कीज्यू, सिपी गजुरेल, मणि थापा, हामी लगायत हामी 33 दलीय मोमेन्टमा थियौँ। उहाँले के भन्नुभयो भने त्यो भविष्यवाणी जस्तो पनि हो, हेर्नुहोस् पुण्यजी, केही कथम मै न्यायाधीश भएर गएँ भने पनि त मैले संविधानको परिपालन त गर्नुपर्छ। यहाँ त संविधानको उल्लङ्घन भयो, सेपरेसन अफ पावरले एउटै व्यक्ति एक्जिक्युटिभ हेड र जुडिसियरी हेड हुनै दिँदैन। यो विरुद्ध तपाईँहरूले पनि राजनीतिक हिसाबले आन्दोलित हुनु पर्यो भन्नुभयो, हामी आन्दोलित भयौँ। पछि खिलराजजीले सर्वोच्च अदालतको प्रधान न्यायाधीश पद हाँप्नुभयो, उहाँले राजीनामा दिनुभयो। त्यसपछि अर्को पात्र आउनुभयो प्रधान न्यायाधीशको रूपमा। भने एउटा कुरा हामीले के ख्याल गर्नुपर्छ भने जुडिसियरी जहिले पनि इन्डिपेन्डेन्स छ र खोतल्दै जाने हो भने त श्रीमान मनोज कुमार शर्माज्यू, हजुर पनि त अखिलको विद्यार्थी सङ्गठनमा हुनुहुन्थ्यो रे भन्ने कुरा त बाहिर गएर सुनिन्छ, तपाईँका समकालीनहरूले यो कुरा बताउँछन्। त्यतिखेर सोभियो सभापति भएकाले मेरो कान फुके, नम्बर 1।
उहाँको थर पनि के अर्कै पो छ अरे भन्ने सुने नि त नि।
नम्बर 2, के छ, अब त्यो धेरै कुरा नजाउँ, अप्ठ्यारो पर्छ, अप्ठ्यारो पर्छ, त्यो त्यता नजाउँ, धेरै कुराहरू छ, किनभने हामीलाई फेरि कन्टेम्प अफ कोर्ट खेप्नु छैन।
खै त्यही त, के के आउँदो रहेछ ग्याङ ग्याङ कि होइन।
अनि दोस्रो
यिनीहरूलाई नहुने फेरि यो घन्टे सांसदहरू चाहिँ फेरि खुलेआम थर्काइरहेछन्।
उनीहरू त संविधानभन्दा माथि होइन। अहिले त कोर्टको हुर्मतै इतिहासमा यति धेरै एउटा कुरो, अदालतका निर्णयहरूले गम्भीर राष्ट्रघात गर्छन् भने, राष्ट्रियताको सवाल जोडिएको इस्युमा अदालत चुक्छ भने त्यतिखेर प्रश्न उठ्छ, तर कानुनी रूपमा उठ्छ। यसरी अमर्यादित ढङ्गले कालो कोटै लगाउने मान्छेहरूले हुर्मत लिइरहेछन्, ओपन च्यालेन्ज गरेका छन् र अदालत भनेको उनीहरूको चाहिँ आदेश पालक हो भन्ने हिसाबले मिसइन्टरप्रिटेसन गरेर त्यसलाई मिसरिड गर्न खोजेको छन् र अदालतले यो मानेको छैन। एउटा कल्पना गर्नुहोस् सर, एउटा कुरो हाम्रो समाजमा कस्तो भ्रम रहेछ थाहा छ? यो प्रधान न्यायाधीश र न्यायाधीशको काम, कर्तव्य र अधिकारमा आनका तान फरक हुन्छ, त्यति नै फरक हुन्छ जति प्रधानमन्त्री र विभागीय मन्त्रीको हुन्छ भन्ने भ्रम रहेछ क्या सर। आज स्पष्ट पारिदिउँ, स्कुलमा मावि टिचरबाटै हायर सेकेन्डरी स्कुलको टिचरबाटै हेड सर बन्ने हो। हेड सर र मावि टिचरमा, माविको हेड सर र माविको टिचरमा खासै फरक हुँदैन, फरक मानको हुन्छ, फरक ग्रेडको हुन्छ, त्यति हो सर। रिटायर हुँदा अलिकति बढी पेन्सन हुन्छ। त्यो बाहेक मावि टिचरहरूबाटै सञ्चालक समितिले प्रहर नियुक्त गर्ने हो प्रधानाध्यापक। तर क्याबिनेटको प्रधानमन्त्री र मन्त्रीपछि फरक हुन्छ है। Head of the captain of the cabinet भनेको प्रधानमन्त्री हो, एक्जिक्युटिभ पावरको हिसाबले त्यो राष्ट्रपति पनि हुनसक्छ, तर हाम्रो प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा संसदले चुनेको राष्ट्रपति होइन। संसदले चुने पनि सेरेमोनियल छ, प्रधानमन्त्रीय सिस्टम हो यो वेस्टमिनिस्टर। यहाँनिर बालेन शाहको कोर्टको गोजीमा सबै प्रधानमन्त्रीहरूको राजीनामा हुन्छ भन्ने मान्यता राखिन्छ यहाँ। र बालेन शाहमा अवशिष्ट अधिकार भिटो पावर हुन्छ, उहाँले चाहेमा कुनै पनि मन्त्रीलाई राजीनामा माग्न सक्नुहुन्छ, राजीनामा नदिएको खण्डमा बर्खास्त गर्न सक्नुहुन्छ, फायर गर्ने अधिकार छ। तर प्रधान न्यायाधीशमा न्यायाधीश हटाउने अधिकार छैन, न्यायाधीशको फैसला उल्टाउने अधिकार छैन। प्रधान न्यायाधीशले चाहेर पनि कि सिङ्गल बेन्च हुनु पर्यो, फुल बेन्च बस्दा प्रधान न्यायाधीश एक्लै भारी हुन सक्नुहुन्न। हो, सपना मल्ल प्रधान अहिले कायम मुकायम प्रधान न्यायाधीश हुनुहुन्छ। अब यो यदि संसदीय सुनवाई भयो, मनोज कुमार शर्माज्यू नै प्रधान न्यायाधीश बनेर आउनुभयो भने पनि राजीनामा नदिएको सपना मल्ल प्रधान र प्रधान न्यायाधीशमा खासै फरक हुँदैन, पद बाहेक र केही सेवा सुविधा बाहेक खासै फरक हुँदैन। निर्णय गर्ने कुरामा त अदालतको इजलास बस्दा प्रधानमन्त्रीको पनि प्रधान न्यायाधीशको पनि उत्तिकै पावर हो, न्यायाधीशको पनि त्यत्तिकै रहेछ सर। हेर्नुहोस् है। अनि तपाईँको एमिकस क्युरी बसाउँदा होस् या फुल बेन्च बसाउँदा बहुमतको आधारमा गर्नुपर्ने रहेछ, प्रधान न्यायाधीशले चाहेको निर्णय पनि हुँदैन। अब यहाँ अवस्था के भयो? राजीनामा त कसैले नदिने भए, यिनीहरूले सोचेका थिए ह्यारेसमेन्ट हुन्छ, इन्सल्ट हुन्छ, तिनजना न्यायाधीश अहिले बिचैमा राजीनामा दिन्छन् भन्ने रहेछ, तर उहाँहरूले नदिने फैसला गर्नुभयो। अब कुमार रेग्मी पनि पुरा कार्यकाल गुजार्नुहुन्छ, सपना मल्ल पनि गुजार्नुहुन्छ, हरि फुयाल पनि गुजार्नुहुन्छ। हरि फुयालको त अझ पालो नै आउँछ, उहाँपछि श्रीमान मनोजै भए पनि उहाँपछि केही एक वर्ष जति हरि फुयाल नै हुनुहुन्छ भने नकुल सुवेदीको पनि पालो आउँछ। अब उहाँहरूको के छ? अब हेर्नुहोस्, इजलासमा फुल बेन्च बस्दा, संवैधानिक इजलास बस्दा अब श्रीमान सपनाको जति वेट छ नि, मनोज कुमार शर्माज्यू र श्रीमान सपनाको उति नै हुन्छ, कुमार रेग्मीको पनि त्यति नै हुन्छ। र मानौ अल्पमत बहुमत गर्दा त अब सिधा संवैधानिक हिसाबले सरकारले चाहेको गलत निर्णय अनुमोदन गर्न अदालतले सक्दैन। खुद श्रीमान मनोजज्यू नै प्रधान न्यायाधीश हुनुभयो भने नि उहाँले संविधानको पालक हुनुपर्छ, त्यसको व्याख्या गर्नुपर्छ, उहाँ संविधानको मातहत हुनुहुन्छ। र सरकारले चाहे त्यो बोर्डरमा 100 रुपियाँको सामान ल्याउने कुरामा गरेको अविवेकी र अमानवीय निर्णय होस्, अब अहिले हेर्नुहोस् सुकुम्बासी बस्ती टहरामा डोजर नहान्नु है भनेर अदालतले आदेश दियो, अर्को व्यवस्थापन गर्नु, त्यसको लगत सङ्कलन गर्नु, प्रमाणीकरण गर्नु, व्यवस्थापन गरेर मात्रै काम गर्नु भन्यो, तर सरकार त रोकिएन। बाँकेमा तपाईँको 700 घर टहरा हटाइसकेछ। अब यता तपाईँको अमेरिकन साइडमा तपाईँले ल्याइहाल्नुभयो, अब यहाँ धरानको उठाउने, दाङको उठाउने अन्तिम तयारीमा छ। उहाँहरूको फेरि कुतर्क के रहेछ भने स्थानीय सरकारमा प्रयोग गर्ने, त्यो त स्थानीय सरकारले गरे हो भन्दै डोजर चलाउँदै। यहाँनिर बालेन शाहज्यू तपाईँले यति ठुलो पाप गर्नुभएको छ नि, तपाईँलाई के अधिकार छ? तपाईँ संविधानभन्दा माथि हुनुहुन्न, तपाईँ देवाधिदेव महादेव होइन, तपाईँ above the constitution Alexander the Great होइन, तपाईँ I am the state भन्ने उहीको फुइँ लगाउन स्वतन्त्र हुनुहुन्न, तपाईँ संविधानको मातहत हुनुहुन्छ। गरिब निमुखा सुकुम्बासी निर्दोष मान्छेहरूको आशीर्वाद जब शिरमा हुन्छ नि, तपाईँका 10 कुलले शान्ति पाउँछ, सुख हुन्छ।
होइन गरिब होइन गरिब छैनन् के सर, सब उहाँ चिज खान थालिसक्यो, डिडिसीको उहाँ नाफा बढिसक्यो होइन, मान्छे चिज खाने भइसक्यो। अब हामी चाहिँ गरिब गरिब भन्ने सोचेर हामी यहाँ म अस्ति तपाईँसँग कुरा गरेर आएँ होइन, म त गरिबलाई जिस्क्याएको जस्तो लाग्यो, किनभने सुकुम्बासी बस्तीमा डोजर हानेको छ, बच्चा बच्ची च्या च्या चुचु गरेका छन्, मिडिया जाँदाखेरि रोइ रोइ बोलेका छन्।
होइन, चिज त मिडियामा खान्छन्।
मलाई चाहिँ कस्तो लाग्यो भने अनि त्यो नराम्रो लाग्यो नि त। अनि प्रधानमन्त्रीले चाहिँ से चिज भनेर फोटो हाल्नुभयो, प्रधानमन्त्रीज्यू संसदमा बोलिदिनु न भनेको से चिज भनेर उहाँले फोटो हालिदिनु भयो। अनि त्यो सिङ्गो संसदलाई अनि ती गरिबहरूको होइन त्यो आहटलाई उहाँले जिस्काएको जस्तो लाग्यो मलाई। मैले त्यही कुरा मेरो मनबाट फिल गरेँ, त्यही कुरा तपाईँसँग कुरा गरेँ। यहाँ के भन्छ, ए काम नपाएको यो विरोधी पत्रकार रहेछ, देशमा सब चिज खाने भइसक्यो, तँलाई के मतलब भन्छन्, अब खाऊ तिमी चिज खाऊ, हामीलाई के मतलब भने क्या। यो गरिबको कुरै नगर्नु सर, गरिबको कुरा चाहिँ अब म छोडिदिन्छु, अब मैले ठेक्का ल्याएको छैन हेर्नुहोस् होइन,
तर एउटा कुरो, ती गरिब दुखी रोगी निमुखाहरू जो घरबारविहीन हुन अभिशप्त भए, ती लाखौँको आशीर्वाद तपाईँको शिरमाथि रहनेछ र लाखौँको श्राप पनि यी अन्यायी, यी अत्याचारी, यी दुराचारी, यी भ्रष्टाचारीहरूमाथि लाखौँको श्राप पनि रहनेछ।
चिज खाऊ बस अब।
र एउटा कुरा प्रष्ट छ कि समय सबभन्दा बलवान छ। समयले तपाईँलाई सर्वशक्तिमान बनायो। शासक हुनुको अर्थ कमजोर निमुखालाई ह्याकुलाले पेल्ने होइन, उनीहरूको उद्धार गर्ने हो। जसरी चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले करोडौँ गरिबहरूको, 25 करोड गरिबलाई बिलो अफ पोभर्टीबाट मुक्त गर्नुभयो र मध्यम वर्गमा फेर्नुभयो। शासन सत्ता सही ढङ्गले सञ्चालन गर्दा परिणाम राम राज्य बन्छ, तर शासन सत्ता गलत ढङ्गले जाँदा देश सियरा लियोन वा बुरुन्डी जस्तो बन्छ र देशको हालत पतला हुन्छ। आज देशमा धेरै नागरिकहरूको बिल्लीबाठ भएको छ। अब छाता लिएर गाउँ गाउँ बस्ती बस्तीबाट उठे। अब एउटा कुरा चाहिँ के रहेछ भने जहिले सत्तामा हुने मान्छेको विवेकको आँखामा पट्टी बाँधिँदो रहेछ के, उनीहरू वास्तवमै घमण्डी हुँदो रहेछन्। सीमित मान्छेले मात्रै सत्ताको महत्त्व बुझ्दछन्, यो अस्थायी कुरा हो भन्ने थाहा पाउँछन्। जब मान्छेलाई निष्पट्ट हुन्छ त्यसपछि भगवान्ले त्यो गरिब निमुखाहरूको आँसु र श्रापले उसको बुद्धि बिग्रिँदै जान्छ, ऊ अझ अहङ्कारी हुँदै जान्छ र उसले मौतको कुवा खन्छ अरूको लागि, पछि आफै त्यो कुवा इनार भएर आफै खसेर सर्वनाश भएपछि मात्रै उसको बुद्धि फिर्छ। र म तपाईँलाई यति भन्छु, हर्क साम्पाङज्यूले के गल्ती गर्नुभयो? उहाँले त क्रिएटिभ डेमोन्स्ट्रेसन गरेको, खोइ डोजर आतङ्क बन्द गर, अब गरिबमाथिको अत्याचार बन्द गर, प्रधानमन्त्री हराएको सूचनासम्म दिनुभयो उहाँले। हर्क साम्पाङज्यू रमाइलो छ नि त।
ए प्रधानमन्त्री हराएको सूचना पनि लेख्नुभएको छ।
अनि स्ट्याटस हेर्नु, उहाँले के भन्नुभएको छ भने बालेन शाहज्यू काहीँ हुनुहुन्छ भने संसदमा ल्याइदिनुहोस् भन्नुभएको छ।
यो के, यो एउटा कुरा म गर्छु ल, ठिक छ। उहाँले गरेको डेमोन्स्ट्रेसन अहिले होइन, अब कतिलाई मन परेको छैन, कतिलाई अब विरोध गर्ने पनि दुईवटा पक्ष देखेँ क्या। एउटा तपाईँको हर्क साम्पाङलाई साँच्चीकै मन नपराएर विरोध गर्ने, अर्को चाहिँ हर्क साम्पाङले चाहिँ बालेनको विरोध गरे भनेर विरोध गर्ने क्या, दुई किसिमका विरोध रहेछन् क्या। अब यो भीम उपाध्याय मार्काका मान्छेहरू चाहिँ यो बालेनको सरकारको विरोध गरे भनेर यिनीहरू खुब लागेका रहेछन्। अनि यिनीहरूले एउटा टर्मिनोलोजी कोइन गरेका रहेछन्, क्युआर ग्याङ भनेर क्या। म भीम उपाध्यायजीहरूलाई चाहिँ एउटा मेसेज दिन चाहन्छु कि सर, क्युआर दिएर हर्क साम्पाङले चुनाव लड्यायो र होइन, उनले चुनावमा उनले पनि केही त दिए होलान्, तर यिनका घन्टीका सांसदले चुनाव लड्नको लागि चाहिँ क्युआर उठाएका हुन् नि, अनि सहकारी ठगीको धरौटी तिर्नको लागि चाहिँ क्युआर दिएको हो नि, हो नि,
होइन, धेरै अवश्य।
हो नि। अनि यिनले त क्युआर दिएर के गरिरहेछन् भन्दा एउटा गरिब बच्चीले तर्दै गरेको तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाइन्छ होइन।
हर्कज्यूले त्यो गर्नु
अनि यिनले क्युआर ग्याङ क्युआर ग्याङ भनेर लागिरहेछन् नि, यिनको दिमागमा चाहिँ छ के भन्ने कुरा मलाई यति रिस उठ्छ नि सर होइन। यिनीहरू चुनाव उठ्नको लागि क्युआर प्रयोग गर्ने, यिनीहरू चाहिँ तपाईँको आफ्नो धरौटी तिर्नको लागि क्युआर प्रयोग गर्ने होइन।
पोइन्ट टु बी नोटेड।
अनि एउटा तपाईँको दुर्गममा अनि तपाईँको झोलुङ्गे पुल बनाउनको लागि क्युआर प्रयोग गर्दाखेरि कोहीले स्वेच्छाले दिँदाखेरि यिनीहरूको टाउको दुखाइको विषय हुने, अनि त्यहाँ चाहिँ लगेर तपाईँको रक्सी खाएर ढल्या भनेको छ, कन्डोम भेटियो भनेको छ। सर दुष्प्रचारको पनि होइन हद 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 लाग्ने क्या।
हदै अति गर्नु अतिसार नगर्नु भन्छन्। यति कुरा भनिदिउँ न यो sir, QR equal to QR means चन्दाको धन्दा। अब कुरा सुरु हुन्छ राजकोट हस्पिटलमा जानुहोस् तपाईँ। राजकोट हस्पिटल निर्माणको निम्ति कान्तिपुरले त तथ्य प्रमाणसहित ल्यायो 25 करोड जति।
बरु बालेन शाहलाई यो मानेमा धन्यवाद के, बालेन शाहले न क्युआर दिए न कसैसँग एक रुपियाँ उनले चन्दा उठाए, उनलाई कसैले कहीँबाट दिए भने बरु अर्कै कुरा हो, तर उनले आफ्नो क्युआर सार्वजनिक गरेका छैनन्। क्युआर सार्वजनिक गर्ने को को सांसदहरू थिए नामै भनिदिन सक्छु म,
होइन, त्यो डिटेल्स छ, सबै इतिहास प्रष्ट छ। होइन, रासोपा आफै पनि त समान
सबैको स्न्यापसट छ सर। क्युआर त त्यति बेला क्युआर सार्वजनिक गरेर डिजिटल चन्दा माग्ने यी भिखारीहरूको नि सबको स्न्यापसट छ मसँग।
हो। अब नेपालमा मात्रै होइन, सायद विश्वमै सबभन्दा बढी चन्दाको धन्दा गर्ने पार्टी यही रासोपा होला, जसले विश्वभरिमा छरिएर रहेका नेपालीबाट अरबौँ रुपियाँ कलेक्सन गरौँ। कोहीले वैध रूपमा, कोहीले लुकीछिपी गरे, कोहीले खुल्लम खुल्ला प्यार करेंगे, खुल्लम खुल्ला वार करेंगे शैलीमा गरे।
अब आज जलेको सिंहदरबार एउटा जलेको सिंहदरबारको एउटा भवन मलाई बनाउने जिम्मा दिनुहोस्, हामी श्रमदानबाट बनाउँछौँ भन्दा पनि तैँले क्युआरबाट पैसा उठाउने होलास् भन्दैछन्।
हो, त्यस्तो अफवाह फैलाइरहेका छन्।
तिनी मूर्ख नेपाली, यस्ता मूर्ख नेपालीहरूको लागि के बोल्ने भने कि
होइन, जरुर हर्क साम्पाङज्यूले माध्यमहरू थिएन क्युआरबाट सुम्निमा पारगाङको लागि तुइन विस्थापित गर्न उहाँले खुलेआम क्युआर दिएर पैसा उठाउनु भयो। र म यो पनि कबुल गर्छु कि कतिपय त्यहाँभित्रका गलत तत्त्वले फाइदा पनि उठायो होलान्। विकृति विसङ्गति कहाँ छैन, देवताको सभामा पनि छ भनिन्छ भने हामी त मान्छे हौँ। तर म आज पनि भन्छु, तपाईँले राजकोट हस्पिटल निर्माण गर्दाखेरि 25 करोड जति उठेको अनुमान गरिन्छ, 5 करोड मात्रैको भवन निर्माण भएको छ, इक्विपमेन्ट गरेर 5 करोड, बाँकी 15-20 करोड रुपियाँको हिसाब किताब खोइ, क्युआर होस् या ब्याङ्क एकाउन्ट होस् या आइएमई भनौँ, जहाँबाट भने पनि त्यो पैसा आएको छ।
सरकारबाट चाहिँ 4 करोड रुपियाँ रवि लामिछाने फाउन्डेसनमा पठाएको पैसा खोइ।
अनुदान सरकारबाट अनुदान लिएको छ, त्यसको उपयोग खोइ। अनि त्यति मात्रै, यहाँ त बाँडचुँड भएको छ। जनमैत्री हस्पिटलमा कोरोनाको उपचार गर्छौँ भनेर हस्पिटल यिनीहरूले भाडामा लिए र त्यहाँ करोडौँ रुपियाँ उठेको छ, रवि लामिछाने फाउन्डेसनको खातामा गएको छ, त्यो पैसा कहाँ गयो? त्यसकारण देशमा सबभन्दा ठुलो क्युआरवादी, क्युआर ग्याङ कोही छ भने रासोपा नै छ। अब त्यसपछि आफू अनि एकाथरी मान्छेलाई के लाग्दो रहेछ भने सर्वोच्चमा मुद्दा छ, सरकारमा रासोपा छ, ती मान्छेहरू जो एमाले शक्तिशाली हुँदा एमाले एमाले थिए, अनि त्यसपछि माओवादी हुँदा प्रचण्ड प्रचण्ड जस्तो भए, अनि राजाको वर्चस्व बढ्छ कि भने बेलामा राजावादी राजावादी जस्तो भए, अहिले अचानक रासोपावादी भए। सवाल मुद्दाको छिनोफानो होला आफ्नो पक्षमा र राजदूत साजदूत बन्न पाउँछु कि भन्ने आशा हुँदो रहेछ। अहिले फेरि अचम्म के लाग्छ भने तिनै बाजे भीम उपाध्यायको स्ट्याटस छ सबभन्दा बढी रासोपाका कार्यकर्ताले सेयर गरेका छन्। र अनौठो कुरा, आफ्नो मुद्दाको चिन्ता गर्नु नि उहाँले अरूको चिन्ता गरिरहनु भएको छ। त्यसैले हिजो गाजामा त्यत्रो बम विस्फोट हुँदा, प्यालेस्टाइनमा नरसंहार हुँदा वाओ ज्युजहरूको यो अधिकार हो भने जस्तो कुरा गर्ने, यहुदीको पक्षमा कुरा गर्ने, अमेरिकन लबीमा उभिने उहाँ नै होइन। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, अरू देश त
त्यति मात्रै हो र भने तपाईँको इजरायली दूतावासलाई कहाँ गोप्य भेटे होइन मान्छेले? कुन प्रोटोकलले भेट्न मिल्छ एउटा साधारण मान्छेले?
मिल्दैन, मिल्दैन।
तपाईँ हामीले भेटेको भए यहाँ कत्रो कुरा हुन्थ्यो।
हो हो
एउटा रको मान्छेको इन्टरभ्यू लिँदा त मलाई रको एजेन्ट बनाए।
हो, अनि ल हेर्नु त, जबकि त्यो खुल्लाम खुल्ला थियो। हाम्रो गोपाल सरले तपाईँलाई त्यहाँ भेटाइदिनु भयो, अपोइन्टमेन्ट दिलाइदिनु भयो।
नेपालमा उनी बिहा मनाउन आएको क्रममा रका होइन तपाईँको ex deputy chief RK Yadav नेपालमा छैनन्, त्यो पनि एक त्यति बेला पनि एक्स हो।
अब अहिले त उनी जबमा छैनन्। हो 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 हो, त्यतिखेर रिटायरमेन्ट भएको अवस्थामा तपाईँले लिनुभयो र तपाईँले नेपालीलाई गुण लगाउनु भयो। त्यहाँ धेरै इन्फर्मेसनहरू उनले दिएका छन्। बरु त्यो एकदमै गोपनीय कुरा आयो, हामी सजग हुनुपर्छ भनेर हामीले सजगता अपनाउन सक्छौँ। यो एउटा कुरा मलाई अचम्म लाग्यो, रासोपाले जान्ने र छान्ने भनेको थियो नि, यो कुरा ठिकै पनि रहेछ। जान्ने भनेर चाहिँ के भने त्यो भाले कट काट्न जान्ने, सिंहदरबार बिआइसिसीमा आगो जोस्न जान्ने, खरानी ग्याङमा मेम्बर हुन जान्ने, अनि विभिन्न देशी विदेशी षोडशी युवतीहरूलाई आफ्नो बाउ पासमा ल्याएर मोह पासमा ल्याएर बर्बाद गर्न जान्ने मान्छेलाई पो छान्ने रहेछ त, त्यो भनेको रहेछ के। हामीले चाहिँ अर्कै बुझ्यौँ, तर उसको आशय त्यो रहेछ। कृष्णकुमार कार्कीजीको त सबै कथाहरू आइसक्यो, सभामुखले त्यहाँ सुसेली लगाइरहनु भएको छ, कहाँ हुनुहुन्छ आइदिनु पर्यो भनेर उहाँ लापत्ता हुनुहुन्छ। एउटा तपाईँ मसिनो ढङ्गले हेर्ने हो भने यो संसदमा पोलिटिकल ब्याकग्राउन्डका मान्छे अहिले कति छन्? 60% सांसदहरू आफू संसद भनेर भनिरहेछन्, हामी संसद हौँ भन्छन्। मैले एउटा युट्युबमा इन्टरभ्यू गर्ने मध्ये म पनि हेर्छु क्या, हुन त तपाईँहरूकै बिचबाट सांसद भइसकेका धेरै छन्। पहिला हाम्रो ज्ञानबहादुर साईजी पनि संसदहरूले यो भूमिका निर्वाह गर्नुपर्छ भन्नुहुन्थ्यो। मेरा प्रिय मित्र आफूलाई वरिष्ठ पत्रकार सम्झिनुहुन्छ, सुनामधन्य त्रिकालदर्शी ज्ञानी ध्यानी टिकाराम यात्रीले पनि धेरै समय संसदहरू भनिरहनु भयो सांसदलाई। अब अहिले चाहिँ करेक्सन गर्नुभयो कि जस्तो लाग्छ। भनेपछि आफू के हो भन्ने पत्तै नपाउने, राजनीति नै नबुझेका निष्पट्ट निरञ्जन निराकारहरू अहिले सांसद भएछन्। र याद गरौँ, कि अहिले देशमा जुन खालको समस्या छ, सङ्कट छ, गर्नु पर्थ्यो कि अस्ति हामीले छलफल गऱ्यौँ नि, खाद्यान्न विषाक्त छ, फलफुल तरकारी विषाक्त छ, देशमा प्राइस लिस्ट जथाभावी छ, महँगी बढेको छ, मूल्य वृद्धि अचाक्री छ, मूल्य नियन्त्रण छैन, चिजबिजहरूको गुणस्तर छैन, शिक्षा र स्वास्थ्यमा लुट छ, कुनै पनि बोर्डिङ स्कुलले सरकारले तय गरेको फीको मापदण्ड लागू गरेको छैन, त्यो लागू नै नगर्ने सङ्कल्प लिएको छ भने के गर्दैछ सरकार? त्यो त छर्लङ्ग देखिया छ। भन्नाले बालेन शाह जति रहन्छन्, अब मलाई त लाग्छ लाखौँ लाख गरिब सुकुम्बासीहरू उठेर भोलि जनविद्रोह गरेर कुनै दिन राजा ज्ञानेन्द्रलाई नारायणहिटीमा लगेर राजै बनाए, हर्क साम्पाङ वा हामी जस्ता मान्छेलाई मन्त्री प्रधानमन्त्री नै बनायो भने पनि आश्चर्य मान्नु पर्दैन, किनभने यो नजिर त उहाँहरूले स्थापित गर्नु हो। अहिले तपाईँले हेर्नुभयो भने
उठ्दैनन् हौ सर, कोही पनि उठ्दैनन्, गरिबहरू उठ्दैनन् कि यो देशमा गरिबहरू उठ्ने भए 104 वर्ष जहाँ राणा शासन टिक्दैन थियो, यो देशमा गरिबहरू उठ्ने भए पञ्चायत 30औं वर्ष टिक्दैन थियो कि यो देशमा नि यस्तै गरी थिचेर बस्ने हो, यस्तै गरी थिचेर बस्नमै रमाउँछन् कि।
अब एउटा सञ्चार मन्त्री भइसकेका मान्छे
यो महिनामा मात्रै 76 जना चाहिँ, वैशाख महिनामा मात्रै 76,000 जना मान्छे विदेश गएछन् कि कसलाई मतलब छ कि?
गए, 100 दिनभित्र हामी विदेशबाट ल्याउँछौँ भन्ने रवि लामिछानेको सिग्नेचर स्टेटमेन्ट कहाँ गयो?
चुपचाप घन्टी छाप, अब टिआइएबाट भाग। अब
त्यस्तो अवस्था आएर अहिलेको देशको यो असामान्य अवस्था हेर्दाखेरि, यो हलचल हेर्दाखेरि देशमा गरिबी यति बढाउने, समस्या यति पारिदिने ताकि विदेशीहरूले डिप स्टेटले या चलखेल गर्न सकोस्, नेपालको सार्वभौम सत्ता एकदमै धाराशायी होस् भन्ने उद्देश्य देखिन्छ। तर त्यही डोना तपाईँले एउटा इतिहास हेर्नु, रिचर्ड निक्सन जो हेनरी किसिन्जरलाई लिएर पिङपङ डिप्लोमेसी अन्तर्गत चाइना आएका थिए 1972मा, त्यतिखेर प्रधानमन्त्रीको हैसियतले डेङ सियाओपिङ झुकेर अभिवादन गर्छन्। आज त्यही प्रेसिडेन्ट सीलाई अमेरिकन एडमिनिस्ट्रेटिभमा रहेकाहरू इभन प्रेसिडेन्ट सीले झुकेर अभिवादन गरेका छन्। समय कथा यसरी बदलिन्छ। विश्वको सर्वशक्तिमान दाता राष्ट्र बिआरआई अन्तर्गत बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत 149 देशमा ट्रिलियन्स अफ डलर लगानी गर्ने चीन, जसले अनुदान दिन्छ नेपाललाई, त्यो देशलाई चिनाएका छौँ। डिप स्टेटतिर हामी लम्पसार परेका छौँ।
ठिकै छ, अब यो विषयमा हामी फेरि पनि भोलि पर्सि कुरा गरौँला सर, होइन? Thank you very much.
धेरै धेरै धन्यवाद। Thank you.